हजुर नमस्कार, सेवारो।
सेवारो।
नमस्ते, सेवारो।
हजुर, हाम्रो साथमा आज मिम्लेन फुङ चलचित्रका कलाकार र आज बिर्तामोड झापामा प्रदर्शन रहेको थियो है, अहिले पनि प्रदर्शनको क्रममा छ। र आजको कार्यक्रम कस्तो भयो, आयोजना औपचारिक कार्यक्रम कस्तो रह्यो, थोरै बताइदिनुहोस् न।
धन्यवाद सेवारो, नमस्कार। म टुपेन्द्र हेक्तेन। यो मिम्लेन फुङ प्रेमको फुल बिर्तामोडमा प्रदर्शन हुने क्रममा वास्तवमा त म फिल्मको बारेमा फिल्म हेरेको छुइनँ र फिल्मको बारेमा त्यति धेरै मैले थाहा पाएको त छुइनँ, तर पात्रहरू जुन यो मिम्लेन फुङको पात्रहरू मैले चिनेका चिर परिचित साथीहरू हुनुहुन्थ्यो, जसले गर्दाखेरि साथीहरू हुनुहुन्थ्यो। लामो समयसम्म फिल्म इन्डस्ट्रिजमा काम गरेर आएको भए तापनि यो प्रिमियम सो, च्यारिटी सो जस्ता कामहरू गरिएको थिएन। तर यो मेरो जीवनमा पहिलोचोटिको काम हो र पहिलोचोटिको आयोजना हो र यसमा मिम्लेन फुङ नाम त्यति मात्रै काफी छ कि सुन्न साथ सुनेका सबै साथीहरू उपस्थित हुनुभएको छ। यही कुरामा म अत्यन्तै खुसी छु र अब अर्को सो हुन तयारी भइराखेको छ। म त्यसमा पनि अब दृष्टिगत गर्न जान मेरो योजना भइराखेको छ। अब कार्यक्रम अन्त पनि हुन लाग्यो। त्यसले गर्दाखेरि मैले आशा गरेको छु मिम्लेन फुङ प्रेमको फुल आफैमा सान्दर्भिक छ, आफैमा रहस्यमय छ र आफैमा यो चाहिँ एउटा एक ऐतिहासिक र एउटा नवीनतम यो मार्गदर्शन छ भन्ने कुरा मैले गहिरो रूपमा बुझेको छु। तथापि यस फिल्मको मुख्य भूमिकामा मुख्य कलाकारज्यू यहाँ साथमा हुनुहुन्छ। म उहाँलाई केही लामो समयदेखि चिन्दछु र उहाँसँग सत्य घटनामा आधारित जुन फिल्म छ, यही कुरा नै मेरो लागि चाहिँ मुख्य दर्शन हो।
हजुर यता कलाकार हुनुहुन्छ होइन?
हजुर, सेवारो।
आज उपस्थिति कस्तो रह्यो अनि दर्शकहरूको प्रतिक्रिया कस्तो थियो?
आज यति धेरै खुसी लाग्यो मलाई है, दर्शकहरू यति धेरै आइदिनु भयो र आयोजकहरूले यति धेरै दुःख गरेर यति धेरै सबै होइन आयोजक बोलाइदिनु भयो होइन। आयोजकहरू आएको देखेर उहाँहरूले अब यति राम्रो प्रतिक्रिया गरेको देखेर, दिएको देखेर एकदम धेरै म खुसी भएको छु होइन। हामीले अब जे होस् सोचेको भन्दा एकदम धेरै हामीले अब यो पाएको छौँ होइन। एकदम धेरै खुसी छु म।
झापाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त झापाली दर्शकहरू र यो बिर्तामोड वरिपरि बस्नुहुने सम्पूर्ण मेरो दर्शकहरूलाई यति धेरै म माया दिएर होइन, मेरो भित्री मनदेखि नै यति धेरै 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 धन्यवाद दिन चाहन्छु। आएर हेरिदिनु भयो, हाम्रो मिम्लेन फुङलाई माया गरिदिनु भयो होइन। यसको लागि म यति धेरै खुसी भएको छु कि म यो कसरी अब म प्रत्यक्षमा अब प्रकट गर्नु सकेको छुइनँ, यति धेरै खुसी छु। र हजुरहरू पनि यसरी आएर हाम्रो इन्टरभ्यू लिएर उहाँसँग मलाई यसरी राखेर गरिदिनु भएकोमा हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। म एकदम धेरै खुसी छु, एकदम धेरै खुसी भएको छु। म आज बिर्तामोडमा आएर एकदम धेरै खुसी भएको छु। र जति पनि मलाई माया गरेर हेरिदिनु हुने सम्पूर्ण झापालीहरूलाई म एकदम मेरो हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु।
अब तपाईँहरू आजको कार्यक्रमको आयोजक हुनुहुन्छ होइन, कस्तो रह्यो औपचारिक कार्यक्रम अनि सोहरू थोरै बताइदिनु।
यो आजको औपचारिक कार्यक्रम जुन सेड्युलमा सोचेको भन्दा अझ ज्यादा प्रगति भएको मैले मूल्याङ्कन गरेको छु। यसमा विशेष गरी म धन्यवाद त म मिम्लेन फुङ टिमलाई धन्यवाद भन्न चाहन्छु। र दोस्रो चाहिँ यस मिम्लेन फुङ प्रदर्शन कार्यक्रममा एक मूर्धन्य व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, मुन्धुमविदहरू र सामाजिक अभियन्ताहरू, राजनीतिक जिम्मेवारीहरू, व्यापार व्यवसायीहरू, उद्यमीहरू र पत्रकार बन्धुहरू लगायतको सबै मित्रहरूको उपस्थिति थियो। त्यसले गर्दाखेरि यहाँका नामी नामी नाममा चिनिएका व्यक्तिहरू हुनुहुन्छ, जो द्योमान थेबेज्यू, अब लोकबन्धु खन्दोङवाज्यू, रामकुमार खन्दोङवाज्यू, सीके बेगाज्यू, हिमाल खन्दोङवाज्यू लगायत लगायतका यहाँ मोरङदेखि पनि आउनु भएको छ, सुनसरीदेखि आउनु भएको छ, इलामदेखि आउनु भएको छ। हाम्रो शुभचिन्तक मित्रहरू आइदिनु भयो नि। यो यति खुसी व्यक्त गर्न चाहन्छु कि उहाँहरूलाई म धेरै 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 मेरो हृदय अन्तस्करणबाट म धन्यवाद दिन्छु र यस्तो कार्यमा फेरि फेरि पनि सबैजना सहभागी भइदिनुहोस् भन्ने म आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आयोजकज्यूलाई। यतापट्टि कलाकार जो हुनुहुन्छ, के छ प्रदर्शन यो पछाडि कता कता के के हुने कुरा छ?
अब अहिले हाम्रो चाहिँ युकेमा पनि हुँदैछ होइन, एक सो भइसक्यो, अब फेरि हुनेवाला छ। अनि अब अरू ठाउँ पनि हामी मिलाउँदैछौँ, अब बिस्तारै सबैतिर गर्ने प्लान गर्दैछौँ।
जे होस्, विभिन्न ठाउँमा प्रदर्शनको क्रममा छ।
हजुर, एकदम।
यसो सो भइराख्दाखेरि दर्शकहरू गएर हलसम्म पुगेर चाहिँ हेरिदिनुहोस्, होइन?
सबैजनाले हेरिदिनुहोस् होइन। तपाईँहरूले अब हेरेर प्रतिक्रिया दिनुभयो भने म एकदम आभारी हुनेछु।
Thank you.
धन्यवाद।
धन्यवाद आयोजक सरलाई पनि, यता उहाँलाई पनि। Thank you है।
हजुर, धन्यवाद।